सधैँ on. Brought to you by Ncell.
सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डमा बर्खा र हिउँदमा अत्याधिक पहिरोका कारण ठूलो जनधनको क्षति हुँदै आएको छ। सिद्धार्थ राजमार्ग भएर दैनिक करिब 5000 सवारी ओहोर दोहोर गर्छन्, तर कमजोर भूगोलसहितको अग्लो भिर भएकाले बर्खामा लेदो र हिउँदमा सुक्खा पहिरो खस्ने भएकाले सवारी आवागमनमा समस्या हुँदै आएको छ। दुर्घटना कम गर्न र सवारी आवागमन सहज बनाउन भन्दै सिद्धबाबा सुरुङमार्ग आयोजना 2078 सालमै सुरु भएको थियो। तत्कालीन सरकारले देशका 6 स्थानमा सुरुङमार्ग निर्माण गर्ने घोषणा गरेको थियो, जसमा सिद्धबाबा सुरुङमार्ग प्राथमिकतामा परेको थियो। तिनाउ गाउँपालिका 3 पाल्पा तर्फको सिद्धबाबा मन्दिरदेखि पाल्पा तर्फकै ड्याम साइड रामपिथेकस पार्कसम्म सुरुङमार्ग निर्माण हुनेछ। 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा चाइनिज स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग सन् 2022 मार्च 9 मा सुरुङमार्ग निर्माणको ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता अनुसार 22 मार्च 2027 मा निर्माण सक्नुपर्नेछ। यस आयोजनामा 1126 मिटर लामो मुख्य सुरुङ रहेको छ। 1.5 महिना अघिदेखि विस्फोटक पदार्थ प्रयोग गरेर काम गरिएको छ। अहिले सुरुङको भौतिक प्रगति 24.17% र वित्तीय प्रगति 26.4% पुगेको आयोजनाले जनाएको छ। त्यस्तै पछिल्लो समय सिद्धबाबा सुरुङ मार्गको कामले तीव्रता पाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको 545 मिटर लामो सुरुङ खनेसँगै दुईवटा बाइपास टनेल छिचोलिएको छ। तीनवटा टनेल मध्ये पहिलो नम्बरको बाइपास टनेलको 137 मिटर र तेस्रो नम्बरको बाइपास टनेलको 130 मिटर खनेपछि ब्रेकथ्रु गरिएको छ। दोस्रो बाइपास टनेल हालसम्म 117 मिटर खनिएको छ। सो टनेल पनि केही दिनभित्रै ब्रेकथ्रु हुने आयोजनाले जनाएको छ। सिद्धबाबा सुरुङ मार्गका फाइदा: घुमाउरो र जोखिमपूर्ण पहाडी सडकहरूको सट्टा सुरुङ मार्गले यात्रा छोटो बनाउँछ। पहिरो र ढुङ्गा खस्ने जस्ता प्राकृतिक जोखिम कम हुँदा यात्रुहरूको सुरक्षा सुनिश्चित गर्छ। व्यापार र उद्योगमा सहयोग पुग्छ, किनकि सामानको ढुवानी छिटो र सस्तो हुन्छ। पाल्पा, तानसेन र लुम्बिनी जस्ता प्रमुख गन्तव्यहरूमा जाने पर्यटकहरूको संख्या बढ्छ। सिद्धबाबा मन्दिरमा जाने तीर्थयात्रीहरूको यात्रा सहज र सुरक्षित हुन्छ। यात्रा छोटो हुँदा इन्धनको बचत र यात्रामा लाग्ने खर्चमा कमी ल्याउँछ। सिद्धबाबा सुरुङ मार्गको दीर्घकालीन प्रभाव नेपालका अन्य पहाडी क्षेत्रहरूमा पनि देखा पर्ने अपेक्षा गरिएको छ। यो परियोजनाले अन्य जोखिमपूर्ण क्षेत्रहरूमा पनि यस्तै आधुनिक पूर्वाधारको आवश्यकता औँल्याएको छ। नेपालको यातायात प्रणालीमा सुधार गर्नका लागि यसले सजग गराएको छ भने भविष्यमा अन्य सुरुङ मार्गहरूको निर्माणमा ध्यान दिनुपर्ने कुरा स्पष्ट पारेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।